यो सबै घटनाक्रमहरू किन घट्यो, 23 र 24 गते घटनाक्रमहरू भन्ने कुरा मोमो गर्नु पर्यो कि समग्र हाम्रो व्यवहार पद्धति शैली को प्रविधिको कारणले भएको हो नि, होइन? त्यसको धर्म कर्म मर्म सर्म भन्छ नि, रीति थिति विधि प्रविधिमा कहीँ न कहीँ त्रुटि भएर भएको हो। अब हामीले काम गर्ने क्रममा फेरि हिजोकै ढङ्गले गर्नु भएन, जनतालाई केन्द्रबिन्दुमा राखेर गर्नु पर्यो, जनतालाई खुसी पार्नलाई गर्नु पर्यो। र भनौँ न यति अब यति धेरै छ, अब हामीले फेरि कतिपयले अवसरको रूपमा पनि लिन्छन्, अब त झन् फर्निचर किन्न पाइने भयो, झन् मर्मत गर्न पाइने भयो भने अब त्यस्तो भयो भने हामी पनि छोड्नेवाला छैनौँ। अब मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोग मात्रै होइन, हामी जिल्ला प्रशासन कार्यालयले पनि अब तपाईँहरूले गर्ने प्रोक्योरमेन्टको काममा हामी पनि हेर्छौँ। किनभने भएन कि, किनभने साह्रै नै भएर न सबै कुरा विस्फोटन भएको त साह्रै भएर होला नि त। हामीले बुझेको त स्थानीय सरकार भनेको त त्यही निर्वाचित भएको सरकार, वडा कार्यालय पनि जल्छ भनेपछि त वडा कार्यालय भनेको त त्यहीँको नागरिक भएको ठाउँ हो नि। त्यहीँको नागरिकले त्यहीँको वडा समितिको पदाधिकारीलाई मन पराउँदैन भनेपछि किन, वाइ समीक्षा गर्न परेन सबैले? त्यही भएर यो विषयमा चाहिँ ध्यान दिनु पर्यो। अब काम गर्ने कार्य त्यही भएर होइन, सुन्नुहोस् न, यो पनि हो क्या तपाईँको, यो तपाईँले समीक्षा गर्नु पर्यो, समीक्षा गर्नु पर्यो सब यो।
त्यो मलाई लाग्छ सिडिओ साहब, त्यो मात्रै कारण हजुर। हजुर, हो, त्यो त हो। हजुर।
त्यो कारणले अब गर्ने क्रममा तपाईँले अब गर्ने, मैले मेरो अनुरोध चाहिँ अब जति पनि काम गर्नुहुन्छ नि प्रक्रिया पुऱ्याउनु, प्रक्रियामा कहीँ पनि कम्प्रोमाइज नगर्नुहोस्। अब यति धेरै अब हामी उठ्नुपर्ने छ नि, सबैजना जनतालाई सेवा दिनुपर्ने छ। त्यो क्रममा चाहिँ तपाईँले गर्ने काममा अझ बढी इमान्दारिता, अझ बढी पारदर्शिता, मलाई लाग्छ राम्रो काम गर्नुभएको छ। अफिसको स्ट्रक्चर हेर्दाखेरि यहाँ राम्रो देखिन्छ। त्यसमा अब विभिन्न विभिन्न तत्त्वहरूले गरेको हुनसक्छ। तपाईँले प्रमाण दिनु भएको छ, प्रमाणको आधारमा भोलि हाम्रो गृह मन्त्रालयमा पनि नेतृत्व आइसक्नु भएको छ, के आउँछ निर्देशन हामी अगाडि बढ्छौँ। तर पनि अब चाहिँ फेरि त्यो त समीक्षा त गर्नु पर्यो। अब तपाईँ कार्यपालिकाको बैठकबाट यो सबै खर्चहरूलाई त इन्डोर्स पनि गराउनुहोस्, त्यहाँ आइटम वाइज नै गराउनुहोस् सबै कुरा। त्यो समीक्षा पनि गर्नुहोस्, आइटम वाइज त्यहाँ इन्डोर्स पनि गर्नुहोस्। अब यसलाई चाहिँ अब गर्ने क्रममा कति दिनभित्र अब तपाईँसँग फेरि सहिलो के छ भने अरू हाम्रो सङ्घीय कार्यालयहरू यहाँ भ्याट कार्यालय, आन्तरराष्ट्रिय कार्यालय चलेको छ, मालपोत होला, यातायात हो, त्यहाँ वास्तवमा 10वटा हजार रुपियाँ निकास अब आउन पनि गाह्रो छ अहिले।
नापी जसले त्यो
तपाईँहरू त स्थानीय सरकार हो, तपाईँको त बजेट छ ब्याङ्कमा, तपाईँहरू त भोलिबाट आजैबाट तपाईँले काम सुरु गर्न सक्नुभयो, तर हामी सक्दैनौँ सङ्घीय सरकारले, सङ्घीय कार्यालयले। त्यही भएर यहाँहरूले गर्ने काममा अब तपाईँहरूले अब झन् बढी राम्रोसँग काम गर्नु पर्यो, इफेक्टिभली काम गर्नु पर्यो, झन् बढी गर्नु पर्यो। हिजो राम्रो गर्नुभएको थियो, त्यसमा शङ्का छैन, झन् राम्रो गर्नु पर्यो। अब त्यति मात्र मेरो भनाइ।
तपाईँको सुझावलाई हामी एकदम, किनभने हामी आफै पारदर्शी खोज्छौँ होइन।
एकदमै ठिक हो, हजुर, एक्ज्याक्टली।
तर एउटा कुरो छ सिडिओ साहब, एकजना न सिडिओ हुन्छ, मेरो एकजना न हुन्छ, 5 साल अनि 5 साल पनि नकुर्न सक्ने वार्ड अध्यक्ष एकजना न हुन्छ, त 5 साल कुर्नु पर्यो नि। ल भ्रष्टाचारै गरेछ भने निकाय छ नि, सिडिओ कार्यालय छ, अख्तियार छ, भनेपछि उनीहरू पनि 5 साल कुरेर फेरि जनतामा जाउँ। यति राम्रो लोकतन्त्र, यस्तो गणतन्त्र कहाँ पाउँछ? 5 सालपछि भएन भने जनताले खेदिहाल्छ, अर्को आउँछ होइन। तर रिसिभी हो यो कि यो नगरपालिकामा के थियो यस्तो र होइन, एउटा गुट आएर यसरी गएर आएको त्यो मान्छे हामी त्यो देखिराखेको छ। तपाईँको प्रहरी प्रशासनले पुरा भिडियो बनाएको छ, कसले कसले जलायो भनेर होइन। जो आफूलाई के अरे जेएनजी भन्छ होइन, जेएनजी भनेको के हो? ऊ त एउटा 17 वर्षदेखि 28 वर्ष मुनिको, तर त्यहाँ हेर्नु अरूलाई झोले भन्दै हिँड्ने, आफै पार्टीमा नेतृत्व गर्दैछ। कुन सबै जति यहाँ आगो लगाए कोही न कोही पार्टीबाट एउटा
यसो गरौँ, मेयर साहब, यसो गरौँ, त्यो घटनालाई घटना होइन दुर्घटना हो, त्यो दिनको घटना होइन दुर्घटना हो, त्यसलाई कसले गर्यो के गर्यो भन्ने कुरालाई अहिलेलाई त्यसलाई समीक्षा गर्न नगरौँ। अहिले अब कसरी उठ्ने भन्ने कुरामा जाउँ, कसरी जनतालाई अब चाँडै सेवा दिने भन्ने कुरामा नियमअनुसारै गरौँ।
त्यो हामी नियम कानुन अनुसारले नै गरौँ। ल ल त्यसमा ल।
अरू चाहिँ ल ल, thank you so much. ल ल।